सबैलाई नमस्ते। हामी यस ठाउँमा क्रिसमसको शुभकामना लिएर आएका छौँ। यो ढुकुरपाने भन्ने चोकमा तपाईहरुलाई हामी क्रिसमसको शुभकामना भन्न चाहन्छौँ, कारण क्रिसमस एउटा महत्त्वपूर्ण दिन हो। विश्वभरि नै क्रिसमस भन्ने दिन चाहिँ मनाइन्छ। अनि किन क्रिसमस भन्ने दिन चाहिँ मनाइन्छ त्यो विषयमा म तपाईहरुलाई छोटकरीमा भन्न गइरहेको छु। आजभन्दा 2000 वर्ष अगाडि चाहिँ एउटा विशेष व्यक्तिको यस धरतीमा, यस पृथ्वीमा जन्म भएको थियो। उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट थियो। अनि उहाँ जन्मनु भएकै दिनलाई चाहिँ क्रिसमस भनेर मानिँदै आएको छ। आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट यस संसारमा जन्मिनुभयो अनि उहाँ जन्मिएको दिनलाई नै क्रिसमस भनेर भनिँदै आइएको छ। अब उहाँ को हुनुहुन्छ जसको कारणले यति ठुलो क्रिसमस भन्ने अवसर नै सिर्जना भयो? कारण उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले नै यो सारा संसारलाई सृष्टि गर्नुभयो। याद गरौँ, परमेश्वरले तपाईँ र हामीलाई बनाउनु भयो। कहिलेकाहीँ हामी सोच्छौँ हामी कहाँबाट आयौँ, हामी किन यस संसारमा छौँ र हामी कहाँ जाँदैछौँ? अनि त्यसको जवाफ चाहिँ यो हो कि परमेश्वरले हामीलाई बनाउनु भयो। यो त्यतिकै आएन, यो त्यतिकै आउन सक्दैन र यो हामीले बनाएका होइनौँ र यो हामीले बनाउन पनि सक्दैनौँ। यो पृथ्वी हामी बनाउन सक्दैनौँ र हामीले बनाएका पनि होइनौँ। यो चाहिँ परमेश्वरले बनाउनु भएको। तपाईँ र हामीलाई पनि हामी आफै बनाउन सक्दैनौँ। हामीभित्र भएको फोक्सो, हामीभित्र भएको कलेजो, हामीभित्र भएको किडनी, हामीभित्र भएको मुटु, हामीभित्र भएको आँखा, यी नसा नसाहरू जसको कारणले हामी जीवित छौँ, यो हामीले बनाएका होइनौँ। यो कसै न कसैले बनाइदिनु भएको हो। अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। तर आज हामी परमेश्वरलाई हाम्रो नाङ्गो आँखाले देख्न सक्दैनौँ, कारण किन हामी पापी छौँ र परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ, हामी पापी छौँ र पापी मानिसले पवित्र परमेश्वरलाई देख्न सक्दैन। त्यही भएर हामी पापी भएको कुराको पहिला चाहिँ छिनोफानो हुन जरुरी छ। हामी पापी छौँ, यो हामी सजिलै बुझ्न सक्छौँ। कारण किन हाम्रो हृदयभित्र हामी कहिलेकाहीँ रिसाउँछौँ, कहिलेकाहीँ हामी क्रोधित हुन्छौँ, कहिलेकाहीँ हामी डाहा गर्छौँ, कहिलेकाहीँ हामी ईर्ष्या गर्छौँ, कहिलेकाहीँ हामी झगडा गर्छौँ, कहिलेकाहीँ हामी अरूलाई हपार्छौँ, कहिलेकाहीँ हामी अरूलाई गाली गर्छौँ र कहिलेकाहीँ बोल्न नहुने कुरा, सोच्न नहुने कुराहरू हामी सोच्छौँ। यसको अर्थ यो हो कि हो केही त गलत छ, अनि त्यसलाई चाहिँ परमेश्वरले पाप भन्नुहुन्छ। अनि जब यो संसारमा हामी हेर्छौँ भने यहाँ चाहिँ युद्धहरू भइरहेको छ, यहाँ चाहिँ एउटा मानिसले अर्को मानिसलाई मारिरहेको पनि हामी देख्न सक्छौँ। यहाँ चाहिँ हत्या छ, यहाँ चाहिँ हिंसा छ, यहाँ चाहिँ बलात्कार छ, अनि यी सब चाहिँ पापका नतिजाहरू हुन्। तपाईँ र हामी चाहिँ पापी छौँ। त्यही भएर हामी पापी भएको हुनाले पवित्र परमेश्वरलाई देख्न सक्दैनौँ। त्यही भएर आजभन्दा 2000 वर्ष अगाडि त्यही पापको छिनोफानो गर्नको निम्ति प्रभु येशू ख्रीष्ट कन्या मरियमको कोखमा आउनुभयो। एउटा पवित्र रूपले उहाँ गर्भधारित हुनुभयो। याद गरौँ, अरू मानिसहरू आउने भन्दा छुट्टै तरिकाले उहाँ आउनुभयो। कारण किन उहाँले हाम्रो पाप बोक्न चाहिँ आवश्यक छ। अनि उहाँले विभिन्न चिन्ह र चमत्कारहरू गर्नुभयो। उहाँले मरेका मानिसहरूलाई बिउताउनु भयो, उहाँले बिरामीहरूलाई निको पार्नुभयो, उहाँले आँखा देख्न नसक्ने मानिसहरूलाई पनि देख्न सक्ने तुल्याउनु भयो र उहाँले हाथीलाई शान्त पार्नुभयो र उहाँ पानीमाथि हिँड्नुभयो। 5 रोटी र 2 माछाले 5000लाई खुवाउनु भयो। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। एउटा परमेश्वरले मात्र गर्न सक्ने चिन्ह र चमत्कार चाहिँ प्रभु येशू ख्रीष्टले यस संसारमा रहँदाखेरि गर्नुभयो। अनि अर्को कुरा, परमेश्वरले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। स्वर्गको परमेश्वर जसले यो पृथ्वी बनाउनु भयो, जसले यो सूर्य बनाउनु भयो, जसले यो चन्द्रमा बनाउनु भयो, जसले यो भूमिलाई बनाउनु भयो, जसले तपाईँ र मलाई बनाउनु भयो, जसले यो चराचुरुङ्गीलाई बनाउनु भयो, यी यावत थोकलाई बनाउने परमेश्वरले चाहिँ तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। अनि हामी हाम्रो पापमा मरेको उहाँ चाहनुहुन्न, अनि हामी हाम्रो पापको कारणले नरक गएको उहाँ चाहनुहुन्न। त्यही भएर आजभन्दा 2000 वर्ष अगाडि उहाँ स्वयं मानव रूप धारण गरेर यस संसारमा आउनुभयो। तपाईँ र हामी जस्तै उहाँ हिँडडुल गर्नुभयो। अनि जुन पापले हामीलाई परमेश्वरबाट अलग पारेको थियो, अनि जुन पापले हामीलाई नरकतिर लगिरहेको थियो, अनि जुन पापले हामीलाई मृत्युको बन्धनमा पारिरहेको थियो, त्यही पापलाई लिएर उहाँ कलवरी क्रुसमा चाहिँ मर्नुभयो। उहाँ क्रुसमा किन टाँगिनुभयो? ताकि तपाईँ र हामी चाहिँ टाँगिन नपरोस्, ताकि तपाईँ र हाम्रो पाप लिएर एकजना व्यक्ति मर्न सक्नुभएको होस्। अनि येशू ख्रीष्ट चाहिँ त्यो पवित्र परमेश्वर मानिस हुनुहुन्छ जसले हाम्रो पापलाई लिएर क्रुसमा टाँगिनुभयो, चिहानमा गाडिनुभयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो।
प्रभु येशू ख्रीष्टले चाहिँ मृत्युलाई पनि जित्नुभयो। उहाँ आफैले मरेका मानिसहरूलाई पनि बिउताउनु भएको हामी तिनवटा घटना देख्न सक्छौँ भने सँगै उहाँ आफै पनि मृत्युबाट बौरी उठ्नुभयो र आज उहाँ स्वर्गमा हुनुहुन्छ अनि फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। अनि उहाँ आउनुभएको दिनलाई नै हामी क्रिसमस भन्दछौँ। अनि यो क्रिसमसको सन्देश तपाईँलाई हामी किन सुनाउँदछौँ? कारण यदि तपाईँ र मैले आज प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्यौँ भने येशू ख्रीष्टमा भएको पाप क्षमा, येशू ख्रीष्टमा भएको अनन्त जीवन, येशू ख्रीष्टमा भएको स्वर्गको प्रतिज्ञा हामी पाउन सक्छौँ र परमेश्वरसँग हाम्रो मिलाप हुन्छ। अनि त्यही परमेश्वरसँग मिलाप गराउनको निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो। त्यही भएर हामी क्रिसमस मनाउँछौँ। त्यही भएर क्रिसमसको विषयमा हामी तपाईँलाई भन्छौँ, यदि तपाईँले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुन्छ। हुन्छ, अन्तिममा केही कुरा हाम्रो पास्टर सन्तोषले बताउनुहुन्छ अनि त्यसपछि हामी यहाँबाट अन्तिम प्रार्थना गरेर जानेछौँ। धन्यवाद रूपले सुनिदिनु भएको निम्ति। तपाईँसँग त्यो ट्र्याक्स छ, एउटा सानो पर्चा छ, त्यसलाई पढ्न सक्नुहुन्छ। त्यसमा क्रिसमसको विषयमा बताएको छ अनि त्यसको पछाडि हाम्रो सम्पर्क नम्बरहरू छ। अझ तपाईँले जान्न चाहनुहुन्छ भने तपाईँले त्यसमा फोन गर्न सक्नुहुन्छ। आमेन।
हुन्छ, हामीले अत्यन्तै स्पष्ट तरिकाले क्रिसमस के हो भन्ने विषयमा सुनेका छौँ। आशा छ हजुरहरूले बुझ्नु भएको छ। वास्तवमा क्रिसमस भनेको चाहिँ यही नै हो। अनि यो चाहिँ एउटा चाड अथवा एउटा पर्व होइन, एउटा रीतिरिवाज अथवा एउटा क्रिस्चियनहरूले गर्ने एउटा धार्मिक कार्य भन्दा पनि होइन, क्रिसमस भनेको चाहिँ परमेश्वर, जो स्वर्गको परमेश्वर, सारा संसारको परमेश्वर, उहाँ चाहिँ यस संसारमा हामी जस्तो पापी मानिसले मुक्ति पाउन सकौँ भनेर होइन, हामीले चाहिँ अनन्त जीवन पाउन सकौँ भनेर, हामी चाहिँ स्वर्ग जान सकौँ भनेर हाम्रो पापको निम्ति सम्पूर्ण कार्य सिद्ध्याउनको लागि उहाँ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो होइन। हामी जसलाई चाहिँ हामी क्रिसमस भनेर भन्छौँ। र यदि तपाईँहरूले अनि यो क्रिसमसको वास्तविक अर्थलाई बुझेर होइन, तपाईँले यदि यसलाई थाहा पाउनुभयो, यसलाई बुझ्नुभयो र अब साँच्चीकै म पनि होइन प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छु भनेर तपाईँले सोच्नुहुन्छ भने तपाईँले मनमा नै अथवा मसँग एउटा यो सानो प्रार्थना गर्न सक्नुहुन्छ कि म चाहिँ एउटा पापी मानिस हुँ, म आफैले आफैलाई बचाउन सक्दिनँ, मेरो उद्धारकर्ता, मेरो पाप क्षमा गर्नुहुने परमेश्वर तपाईँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, मलाई बचाउनुहोस्, मलाई स्वीकार गर्नुहोस् भनेर तपाईँले यो छोटो प्रार्थना तपाईँले गर्नुहुन्छ भने आज नै, अहिले नै होइन तपाईँ चाहिँ तपाईँको पाप क्षमा हुन्छ र तपाईँ चाहिँ स्वर्गको नागरिक हुनुहुनेछ र तपाईँ चाहिँ परमेश्वरको सन्तान हुनुहुनेछ र तपाईँले यो संसारलाई छोडेर गए तापनि तपाईँ चाहिँ स्वर्गमा जानुहुनेछ। र आजको हाम्रो सन्देश चाहिँ यही नै हो। हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद सुनिदिनु भएको लागि। हामी अन्तिम प्रार्थना गरेर आजको यो क्रिसमस कार्यक्रमलाई हामी यहीँ समापन गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ विशेष यो समय, यो मौका, यो अवसरको लागि। प्रभु, यो ढुकुरपानीमा हामीलाई ल्याउनु भएको लागि हजुरलाई विशेष धन्यवाद दिँदै आज हामीले यहाँ जति पनि सन्देशलाई प्रचार गरेका छौँ, यो ठाउँका मानिसहरूको हृदयहरू खोलिदिनुहोस् ताकि उहाँहरूले बुझ्न सकेका हुन्, मुक्ति पाउन सकेका हुन् र अनन्त जीवन पाउन सकेका हुन्। धन्यवाद छ। सबै कुरा हजुरको हातमा राख्दै आशिष र अनुग्रह माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।